अहिले नेपालीलाई हर किसिमले चाहिँ विभाजन गर्ने खालको खेल भइरहेको छ। जातीय विभाजन, धार्मिक विभाजन, यहाँ विदेशीहरूको षड्यन्त्र भइरहेको छ, धार्मिक युद्ध गराउने, जातीय युद्ध गराउने खालको षड्यन्त्र भइरहेको छ। नेपाललाई जसरी विदेशीको प्रयोग, यहाँले जुन भन्नुभयो विदेशी धर्म संस्कृतिको प्रयोग गर्ने जुन अखडा स्थल बनाइएको छ, त्यस्तो हुन दिनु हुँदैन। त्यसैले इतिहासकालदेखि नै हामीले सुन्दै आएको हो, भगवान पशुपतिनाथ र बाबा गोरक्षनाथको आशीर्वादले पृथ्वीनारायण शाहले, श्री 5 बडा महाराज धीरज पृथ्वीनारायण शाहको नेतृत्वमा कालु पाण्डे, भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर, अमर जस्ता वीर योद्धा, वीर वीराङ्गनाहरूले लडेर बनाएको यो देशमा र उहाँहरू पनि त्यस्ता देवी देवताहरूको 33 कोटी देवी देवताहरूको साधना गर्नुहुन्थ्यो, त्यसलाई मान्नुहुन्थ्यो। यो इतिहासले पुष्टि गरिसकेको कुरा हो। षड्यन्त्रकारीहरूले यसलाई धर्मनिरपेक्ष बनाएर यहाँ भएका धर्म संस्कृतिहरू नष्ट गर्ने र विदेशी धर्मको एउटा खुल्लेआम नाङ्गो नाच नचाउने एउटा षड्यन्त्र भइरहेको छ। त्यसैको फलस्वरूप आजभन्दा केही समय अगाडि चाहिँ एउटा गुठी विधेयक आएको पनि यहाँहरूले मनन गर्नुभएकै होला। नेपाललाई जसरी धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो, नेपालबाट राज संस्था हटाइयो, त्यसका पछाडि जति पनि राजनीतिक घटनाक्रमहरू विकास भइरहेका छन् त्यसले अब प्रष्ट भइसकेको छ नेपाली जनतालाई कि अब नेपालको अस्तित्व नै नरहने जस्तो देखिसकेको छ। यहाँको सेना, यहाँको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकालाई अत्यन्त नाङ्गो हस्तक्षेप भइरहेको छ। यो बेलामा सम्पूर्ण 3 करोड नेपाली जनताहरू, यहाँका राजनीतिक नेतृत्व, सम्पूर्ण राजनीतिक पार्टीहरू एक भएर विदेशी षड्यन्त्रको भण्डाफोर गरेर हामीले हाम्रो देशलाई हिन्दू राज्य बनाउनुपर्छ। अब हिन्दू सनातन धर्मको ओमकारको झन्डा भनेको विश्वभरि फैलिनेवाला छ। त्यो कारणले गर्दा यो सनातन जीवनको पद्धतिलाई नै हामीले अगाल्नुपर्छ। यो नै शाश्वत सत्य हो। त्यसैले हिन्दू सनातन धर्मतिर नै हामी जानुपर्छ भन्ने मलाई लाग्छ। हाम्रै कुराहरूमा, हाम्रै धर्म संस्कृतिमा, हाम्रै जीवनशैलीमा चाहिँ वैज्ञानिकता खोज्नुपर्छ, न कि यसलाई छोडेर विदेशी धर्म अगाल्नुपर्छ। हाम्रा धर्म संस्कृति, हाम्रा मठ मन्दिरहरूमा छाडा हस्तक्षेप भइरहेको छ। यी सारा कुराहरूलाई नियन्त्रण गरेर हाम्रो एकतालाई कायम गर्दै हाम्रो धर्म संस्कृतिलाई जोगाउनुपर्छ र यो नै नेपालको एकमात्र पहिचान हो। र यसले विशेष गरी पर्यटनमा पनि यसले ठुलो भूमिका खेल्न सक्छ, किनकि लगभग भारतमा 80-90 करोड हिन्दू भएको अवस्थामा, अहिले युरोप र अमेरिका पनि हिन्दूकरण भइरहेको अवस्थामा ती हिन्दूहरूलाई भगवान पशुपतिनाथको दर्शनको लागि ल्याउन सकिन्छ। हाम्रो कुनै पनि दुविधा, कुनै पनि द्वन्द्व भन्ने कुरा हुँदैन। हामी सबै धर्मलाई समान अवसर दिन्छौँ। यहाँ प्रचार प्रसार गर्न पाइन्छ। इसाई समुदायका साथीहरूको पनि सुरक्षा हुन्छ, मुस्लिम समुदायका साथीहरू पनि सुरक्षा हुन्छ। तर त्यति हुँदा पनि संसारमा एकमात्र हिन्दू राष्ट्र जुन हो, यसलाई चाहिँ हामीले आफ्नो पहिचानलाई राख्नै पर्छ, आफ्नो आइडेन्टिटी जोगाउनुपर्छ भन्ने मलाई लाग्दछ। नेपाललाई हिन्दू राज्य बनाउन भारतलाई एक दिन पनि ढिलो भएको छ। उहाँले नेपाललाई हिन्दू राज्य अवश्य बनाउन चाहनुहुन्छ। त्यसैले गर्दाखेरि हामीलाई विश्वभरिका हिन्दूहरूको चाहिँ अवश्य पनि हामीलाई सपोर्ट मिल्नेछ, हामीलाई चाहिँ साथ र सहयोग मिल्नेछ। त्यस कारणले हामी हिन्दू राज्य हुनुपर्छ। धर्मनिरपेक्षताले यस्ता कुराहरूमाथि बारम्बार हामीलाई आक्रमण गरिरहेको छ, हाम्रो आस्थामाथि चुनौती दिइरहेको छ। त्यसैले सम्पूर्ण 3 करोड नेपाली जनतालाई मेरो आह्वान छ, हामी सबै धर्म सबै जाति, मैले जहाँ पनि भन्ने गरेको छु, सबै धर्म सबै जाति नेपाली हामी साथी साथी हामी मिलेर हाम्रो देशको पहिचान, हाम्रो देशको चाहिँ यो सम्पूर्ण धर्म संस्कृति बचाउनुपर्छ। हिन्दू राष्ट्र कायम भयो भने सर्वप्रथम त हाम्रो एउटा गर्वको विषय हुन्छ, किनकि यो हाम्रो पहिचान हो। त्यसपछि विदेशी षड्यन्त्र जुन खुलेआम रूपमा हाम्रा धर्म संस्कृतिको विरुद्ध जुन खालको विदेशी षड्यन्त्रहरू भइरहेको छन्, त्यसलाई हामीले परास्त गर्न सक्छौँ। हिन्दू सनातन धर्म भनेको कहिल्यै पनि यो आक्रमणकारी धर्म होइन, अत्यन्त सहनशील धर्म हो। यसले हामीले चाहिँ यो धर्मले चाहिँ वसुधैव कुटुम्बकम भन्न सिकाउँछ। अब हामीले ओम पड्काउनु जरुरी छ, ओम नमः शिवायको मन्त्र जप्न जरुरी छ र शिवजीको शिवलिङ्ग संसारभरि स्थापना गरेर संसारलाई विश्व शान्तिको सन्देश दिन जरुरी छ।
दर्शकवृन्द नमस्कार, भिज्युअल न्युज सर्भिसमा यहाँलाई स्वागत छ। आज हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। जनता कोरोना महामारीबाट लकडाउनको अवस्थामा छन्। राज्यको सम्पूर्ण शक्ति जनतातर्फ केन्द्रित हुनुपर्नेमा राजनीति आफ्नै रुमलोमा रुमलिएको अवस्था छ। यो अवस्थामा हिन्दू राष्ट्र र राज संस्था पुनः कायम हुन सक्छ त नेपालमा भन्ने विषयमा हामीसँग आज हुनुहुन्छ राजु बस्याल, जो आध्यात्मिक अभियन्ता हुनुहुन्छ। उहाँसँग जोडेर हामी आज कुराकानी गर्न गइरहेका छौँ। भारतमा करिब 7 वर्षसम्म विभिन्न धार्मिक अनुष्ठानसँग नजिक रहेर काम गरेको हामीलाई बताउनु भएको छ। त्यस्तै पतञ्जलि योगपीठमा पनि करिब 6 महिना बसेर काम गर्नुभएको अनुभव छ उहाँसँग। र हिन्दू राष्ट्र कसरी गयो, यो सम्भव छ कि छैन पुनर्स्थापना हुनको लागि, र राज संस्था पुनर्स्थापना हुन सक्छ कि सक्दैन भन्ने विषयमा हामी केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। राजु, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हिन्दू राष्ट्र पुनः आउँछ भन्ने तपाईँलाई कतिको विश्वास छ? कसरी आउन सक्छ वा पुनर्स्थापना कसरी हुन सक्छ हिन्दू राज्य?
म चाहिँ सर्वप्रथम एक हिन्दू भएको नाताले र एउटा आध्यात्मिक साधनामा विश्वास गर्ने, ईश्वरीय शक्तिमा विश्वास गर्ने व्यक्तित्व भएको कारणले पनि विभिन्न सूक्ष्म शक्तिको सङ्केतको आधारमा र गुरुहरूको भनाइको आधारमा म तपाईँलाई 100% विश्वस्तता दिलाउन चाहन्छु कि नेपाल हिन्दू राज्य हुनेछ र नेपालमा राज संस्थाको वापसी हुनेछ। तर त्यसका लागि केही प्रक्रियाहरू छन्, ती भने अवश्य पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हिन्दू राष्ट्र जो धर्मनिरपेक्ष भनेर घोषणा गरेको छ, यसले चाहिँ तपाईहरुलाई के को आपत्ति भयो?
सर्वप्रथम त नेपाल इतिहासकालदेखि नै यहाँ भगवान पशुपतिनाथ, गुरु गोरक्षनाथ, आदि गुरु दत्तात्रेयजी, गुरु गोरक्षनाथ, मत्स्येन्द्रनाथ र 33 कोटी देवी देवताको आशीर्वादले बनेको यो मुलुक हो, जहाँ 90% ओमकारको झण्डामुनि एकत्र भएका नेपाली जनताहरू छन्। यहाँ विशेष गरी भगवान पशुपतिनाथ, भगवान शिव, माता सीता, माता पार्वती र विभिन्न शक्तिका गुरुहरूलाई चाहिँ यहाँ आराधना गर्ने गरिन्छ, यहाँ पुकारा गर्ने गरिन्छ। तर विदेशी षड्यन्त्रको आधारमा, एउटा ग्रान्ड डिजाइनको आधारमा नेपाललाई जसरी धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो, नेपालबाट राज संस्था हटाइयो, त्यसका पछाडि जति पनि राजनीतिक घटनाक्रमहरू विकास भइरहेका छन् त्यसले अब प्रष्ट भइसकेको छ नेपाली जनतालाई कि अब नेपालको अस्तित्व नै नरहने जस्तो देखिसकेको छ। यहाँको सेना, यहाँको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकालाई अत्यन्त नाङ्गो हस्तक्षेप भइरहेको छ। यो बेलामा सम्पूर्ण 3 करोड नेपाली जनताहरू, यहाँका राजनीतिक नेतृत्व, सम्पूर्ण राजनीतिक पार्टीहरू एक भएर विदेशी षड्यन्त्रको भण्डाफोर गरेर हामीले हाम्रो देशलाई हिन्दू राज्य बनाउनुपर्छ र नेपालको गौरवशाली राज संस्थालाई वापस गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दछ।
हिन्दू राष्ट्रै चाहिँ किन कायम गर्नु पर्यो? यसले चाहिँ हुन्छ के?
विश्वमा दर्जनौं देशहरू संविधानतः इसाई मुलुकहरू छन्, विश्वमा दर्जनौं मुलुकहरू संविधानतः मुस्लिम राष्ट्रहरू छन्, केही देशहरू बुद्ध धर्म मान्ने राष्ट्रहरू छन्, संविधानमै त्यसको उल्लेख छ। तर विश्वमा एउटा मात्र अत्यन्त सुन्दर देश जो कहिल्यै कसैको उपनिवेश बनेन, यस्तो देशलाई एउटा हिन्दू राष्ट्र थियो। यहाँ 4 वर्ण 36 जातका सम्पूर्ण जात जातिहरू, सम्पूर्ण सम्प्रदायहरू सधैँ मिलेर बसिराखेका थिए। यो शान्तिपूर्ण वातावरणमा भएको एउटा देशलाई चाहिँ षड्यन्त्रकारीहरूले यसलाई धर्मनिरपेक्ष बनाएर यहाँ भएका धर्म संस्कृतिहरू नष्ट गर्ने र विदेशी धर्मको एउटा खुल्लेआम नाङ्गो नाच नचाउने एउटा षड्यन्त्र भइरहेको छ। त्यसैको फलस्वरूप आजभन्दा केही समय अगाडि चाहिँ एउटा गुठी विधेयक आएको पनि यहाँहरूले मनन गर्नुभएकै होला। त्यसैले विभिन्न खालका षड्यन्त्रहरू भइरहेका छन्। हाम्रो सेनामा पनि विभिन्न किसिमको हस्तक्षेपहरू भइरहेको छ। त्यसैले नेपालको अस्तित्व जोगाउने हो भने अब नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ। र यति मात्रै नभएर अहिले अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस र अमेरिकी एकजना सांसद हुनुहुन्छ, डेमोक्रेट सांसद तुलसी ग्याबर्ड, उहाँ पनि हिन्दू हुनुहुन्छ। अब हिन्दू सनातन धर्मको ओमकारको झन्डा भनेको विश्वभरि फैलिनेवाला छ। त्यो कारणले गर्दा यो सनातन जीवनको पद्धतिलाई नै हामीले अगाल्नुपर्छ। यो नै शाश्वत सत्य हो। त्यसैले हिन्दू सनातन धर्मतिर नै हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
संविधानमै उल्लेख भएर आइसकेको कुरा हिन्दू राष्ट्र कसरी कायम हुन सक्छ, तपाईसँग के छन् आधार?
म 5-7 वर्ष भारतवर्षमा बसेर साधना गरेर हेरेँ र त्यहाँको शक्तिपीठमा जसरी अहिले भारतमा चाहिँ बीजेपीको उदय भएको छ र मोदीजीको उदय भएको छ, त्यसको पछाडि भगवान पशुपतिनाथ, भगवान शिव, माता कामाक्षी लगायत अन्य शक्तिपीठहरूको ठुलो हात छ, सिद्ध गुरुहरूको ठुलो हात छ। त्यसैले नेपाललाई जसरी विदेशीको प्रयोग, यहाँले जुन भन्नुभयो विदेशी धर्म संस्कृतिको प्रयोग गर्ने जुन अखडा स्थल बनाइएको छ, त्यस्तो हुन दिनु हुँदैन। त्यसैले इतिहासकालदेखि नै हामीले सुन्दै आएको हो, भगवान पशुपतिनाथ र बाबा गोरक्षनाथको आशीर्वादले पृथ्वीनारायण शाहले, श्री 5 बडा महाराज धीरज पृथ्वीनारायण शाहको नेतृत्वमा कालु पाण्डे, भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर अमर जस्ता वीर योद्धा, वीर वीराङ्गनाहरूले लडेर बनाएको यो देशमा र उहाँहरू पनि त्यस्ता देवी देवताहरूको 33 कोटी देवी देवताहरूको साधना गर्नुहुन्थ्यो, त्यसलाई मान्नुहुन्थ्यो। यो इतिहासले पुष्टि गरिसकेको कुरा हो। र विशेष गरी श्री 5 बडा महाराज धीरज पृथ्वीनारायण शाहको सन्दर्भमा भन्दाखेरि त उहाँले 20 वर्षको उमेरमा नै चाहिँ नेपाललाई एकीकरण गर्ने एउटा सपना देख्नुभएको थियो र उहाँ दुर्गा सप्तशतीको विशेष गरी एउटा ठुलो आराधक हुनुहुन्थ्यो, दुर्गा माताको ठुलो आराधना गर्नुहुन्थ्यो उहाँले। त्यसैले ती देवी देवताहरूलाई जगाएर हामीले विदेशी शक्तिलाई यहाँबाट परास्त गर्नुपर्छ, नत्र भने हाम्रो यो धर्म संस्कृति नै सङ्कटमा पर्ने आउँछ। कोरोनाका बेलामा जस्तो नमस्कार गर्ने संस्कृति चाहिँ हाम्रो सबभन्दा वैज्ञानिक रहेछ नि त। जस्तो पश्चिमी संस्कृति अँगालो हाल्ने, हात मिलाउने संस्कृति त्यति वैज्ञानिक रहन्छ। त्यसैले हाम्रा ऋषिमुनिले खानुभन्दा अगाडि हात धुने, त्यसपछि गएर पानी चढाएर पितृहरूलाई चढाएर मात्रै भोजन ग्रहण गर्ने भन्ने कुरा जुन थियो, यो कुरा अत्यन्त वैज्ञानिक थियो। त्यसैले हाम्रै कुराहरूमा, हाम्रै धर्म संस्कृतिमा, हाम्रै जीवनशैलीमा चाहिँ वैज्ञानिकता खोज्नुपर्छ, न कि यसलाई छोडेर विदेशी धर्म अगाल्नुपर्छ। यो कुरा अब हामीले व्यापक रूपमा चाहिँ सञ्चार, तपाईँहरू जस्ता सञ्चार माध्यमहरूबाट चाहिँ हामीले जनता मार्फत लैजानुपर्छ र हाम्रै धर्म संस्कृतिलाई प्रमोट गर्नुपर्छ। अहिले अमेरिकामा, युरोपमा चाहिँ पुरै हाम्रो हिन्दू सनातन धर्मको चाहिँ एउटा माहौल जस्तै भइरहेको छ। विशेष गरी इस्कनको पद्धति त धेरै जसो विश्व उसमा चाहिँ अपनाइरहेको अवस्था पनि छ। युरोपतिर, अमेरिकातिर, रसियातिर सम्पूर्ण अहिले कृष्णको भक्त बनिरहेका छन्। त्यो कारणले पनि अब हाम्रो धर्म संस्कृति नै संसारमा फैलिन्छ भन्ने कुरामा कुनै दुई मतै छैन।
धर्मनिरपेक्षता भनेर सबैले स्वीकारिसकेको अवस्थामा हामीले हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्दै गर्दाखेरि अन्य धर्मका मान्छेहरूले चाहिँ फेरि रक्तपात मचाउने सम्भावना छ। यो फेरि मुलुकलाई द्वन्द्वतिरै लाने हो?
अवश्य पनि होइन। हिन्दू सापेक्ष राज्य हुनुपर्छ भनेर भन्दाखेरिमा हामीले अरू धर्मको लागि थिचोमिचो गर्ने भन्ने कदापि हुन सक्दैन, किनकि हिन्दू धर्म भनेको सनातन धर्म, यो अत्यन्त सहनशील छ। यसले सबै धर्मको अस्तित्वलाई, शान्तिपूर्ण सहअस्तित्वलाई स्वीकार गर्दछ। नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिसकेपछि यहाँको धर्म संस्कृति मास्नको लागि यहाँ गाई काट्न पाउनुपर्छ भनेर चाहिँ खुलेआम रूपमा नारा लगाइएको छ। यहाँ यो कस्तो खालको माग हुँदैछ अहिले? र गुठी विधेयक किन आयो? हाम्रा धर्म संस्कृति, हाम्रा मठ मन्दिरहरूमा छाडा हस्तक्षेप भइरहेको छ। यी सारा कुराहरूलाई नियन्त्रण गरेर हाम्रो एकतालाई कायम गर्दै हाम्रो धर्म संस्कृतिलाई जोगाउनुपर्छ र यो नै नेपालको एकमात्र पहिचान हो। र यसले विशेष गरी पर्यटनमा पनि यसले ठुलो भूमिका खेल्न सक्छ, किनकि लगभग भारतमा 80-90 करोड हिन्दू भएको अवस्थामा अहिले युरोप र अमेरिका पनि हिन्दूकरण भइरहेको अवस्थामा ती हिन्दूहरूलाई भगवान पशुपतिनाथको दर्शनको लागि ल्याउन सकिन्छ, लुम्बिनीमा ल्याउन सकिन्छ। त्यति मात्र नभएर भगवान पशुपतिनाथ र आर्यघाटमा चाहिँ दाह संस्कारको एउटा ठुलो एउटा टुरिज्मको एउटा सम्भावना मैले देखिराखेको छु। यहाँ दाह संस्कार गर्दाखेरि चाहिँ मुक्ति हुने एउटा शास्त्रीय विधान पनि छ, शास्त्रीय प्रमाण पनि छ। त्यो कारणले त्यो पनि एउटा सुन्दर हाम्रो लागि एउटा अवसर हो जस्तो मलाई लाग्छ। त्यसैले हाम्रो कुनै पनि दुविधा, कुनै पनि द्वन्द्व भन्ने कुरा हुँदैन। हामी सबै धर्मलाई समान अवसर दिन्छौँ। यहाँ प्रचार प्रसार गर्न पाइन्छ, इसाई समुदायका साथीहरूको पनि सुरक्षा हुन्छ, मुस्लिम समुदायका साथीहरू पनि सुरक्षा हुन्छ। तर त्यति हुँदा पनि संसारमा एकमात्र हिन्दू राष्ट्र जुन हो, यसलाई चाहिँ हामीले आफ्नो पहिचानलाई राख्नै पर्छ, आफ्नो आइडेन्टिटी जोगाउनुपर्छ भन्ने मलाई लाग्दछ।
हिन्दू राष्ट्र त भारतले दाबी गरिरहेको छ, त्यसैले नेपाललाई चाहिँ धर्मनिरपेक्ष गर्नुपर्छ भनेर उनीहरूले सुझाएर यो भएको भन्ने कुरा पनि आयो अघोषित रूपमा। यो हुँदाहुँदै पनि धर्मनिरपेक्षताले चाहिँ तपाईँहरूलाई किन रोक्छ?
भारतको चाहनामा म आफै पनि 6-7 वर्षतिर भारततिर बसेँ र विशेष गरी पतञ्जलीमा बस्दाखेरि त्यहाँका योग गुरु बाबा रामदेवजी महाराज र आयुर्वेदाचार्य श्री आचार्य बालकृष्णजी महाराजसँग मैले घन्टौँसम्म, 3-4 चोटिसम्म घन्टौँ घन्टौँसम्म यसको बारेमा कुरा गरेको छु र उहाँहरूले मलाई के इन्डिकेसन दिनुभएको छ भने नेपाललाई हिन्दू राज्य बनाउन भारतलाई एक दिन पनि ढिलो भएको छ। उहाँले नेपाललाई हिन्दू राज्य अवश्य बनाउन चाहनुहुन्छ। त्यसैले गर्दाखेरि हामीलाई विश्वभरिका हिन्दूहरूको चाहिँ अवश्य पनि हामीलाई सपोर्ट मिल्नेछ, हामीलाई चाहिँ साथ र सहयोग मिल्नेछ। त्यस कारणले हामी हिन्दू राज्य हुनुपर्छ। धर्मनिरपेक्षताले यस्ता कुराहरूमाथि बारम्बार हामीलाई आक्रमण गरिरहेको छ, हाम्रो आस्थामाथि चुनौती दिइरहेको छ। त्यसैले सम्पूर्ण 3 करोड नेपाली जनतालाई मेरो आह्वान छ, हामी सबै धर्म सबै जाति, मैले जहाँ पनि भन्ने गरेको छु, सबै धर्म सबै जाति नेपाली हामी साथी साथी हामी मिलेर हाम्रो देशको पहिचान, हाम्रो देशको चाहिँ यो सम्पूर्ण धर्म संस्कृति बचाउनुपर्छ र विश्वको शक्तिले हाम्रो विरुद्ध गरेको षड्यन्त्रलाई परास्त गर्दै हामीले आफ्नो देशको अक्षुण्णतालाई कायम राख्नुपर्छ भन्ने मलाई लाग्दछ।
हिन्दू राष्ट्र कायम भयो भने चाहिँ हामीलाई के फाइदा हुन्छ?
हिन्दू राष्ट्र कायम भयो भने सर्वप्रथम त हाम्रो एउटा गर्वको विषय हुन्छ, किनकि यो हाम्रो पहिचान हो। त्यसपछि विदेशी षड्यन्त्र जुन खुलेआम रूपमा हाम्रा धर्म संस्कृतिको विरुद्ध जुन खालको विदेशी षड्यन्त्रहरू भइरहेको छन् त्यसलाई हामीले परास्त गर्न सक्छौँ। र तेस्रो कुरा भनेको हाम्रो पर्यटनमा यसले ठुलो योगदान दिन सक्छ, किनकि हाम्रो धर्म संस्कृति, हाम्रो वास्तविक पहिचान भनेका यी कुराहरू हुन् भनेर विश्व सामु हामीले चाहिँ पर्यटनको विकास गर्न सक्छौँ। यसले आर्थिक उन्नति हुन्छ, धार्मिक सामाजिक सद्भाव कायम रहिरहन्छ। किनकि मैले अघि नै पनि यहाँलाई बिन्ती गरेँ, हिन्दू सनातन धर्म भनेको कहिल्यै पनि यो आक्रमणकारी धर्म होइन, अत्यन्त सहनशील धर्म हो। यसले हामीले चाहिँ यो धर्मले चाहिँ वसुधैव कुटुम्बकम भन्न सिकाउँछ। त्यस कारणले गर्दा धार्मिक सद्भाव कायम हुन्छ, यहाँ कुनै युद्ध हुँदैन। मैले अघि नै पनि भने बौद्ध धर्मावलम्बी, इसाई धर्मावलम्बी, मुस्लिम धर्मावलम्बी यी सबैको हामीले सम्मान गरेछौँ, सम्पूर्ण रूपमा मिलेर बस्छौँ। तर संसारमा एकमात्र संविधान त जुन देशमा चाहिँ नेपाललाई हिन्दू राज्य भनेर घोषणा गरेको थियो, यो घोषणा नहुँदाखेरि हाम्रो पहिचान गुमेको छ। मैले यहाँलाई प्रति प्रश्न गर्न चाहेँ, नेपाल हिन्दू धर्म सापेक्ष राज्य हुँदाखेरि जे थियो, धर्मनिरपेक्ष राज्य हुँदाखेरि नेपाली जनताले के पाए? के यहाँ रोजगारीको सिर्जना भयो? के यहाँ शिक्षा स्वास्थ्य फ्रीमा प्राप्त भयो?
सबै धर्मलाई हिन्दू धर्म धर्मनिरपेक्षताको बिचबाट पनि हाम्रो धर्म त इस्टाब्लिस गर्न सक्छौँ नि, यसले के बाधा व्यवधान गर्छ?
एउटा त संविधान त हामीलाई एउटा पहिचान भएन र दोस्रो कुरा के भने विदेशी षड्यन्त्र खुलेआम हुन थाल्यो यहाँ। मैले अघि नै पनि यहाँलाई बिन्ती गरेँ, गुठी विधेयक किन आयो त? यो त हजारौँ सालदेखि गुठीको स्थापना भएको थियो त्यहाँको धर्म संस्कृति बचाउनको लागि।
चाहिँ जनताहरूलाई चाहिँ सहभागिता बनाइएको थियो, सहभागी बनाइएको थियो। तर यो विधेयक किन आयो त भन्दा यसले इन्डिकेट गर्छ कि नेपालको धर्म संस्कृति मास्ने, यिनीहरूलाई एक हुन नदिने, अहिले नेपालीलाई हर किसिमले चाहिँ विभाजन गर्ने खालको खेल भइरहेको छ। जातीय विभाजन, धार्मिक विभाजन, यहाँ विदेशीहरूको षड्यन्त्र भइरहेको छ, धार्मिक युद्ध गराउने, जातीय युद्ध गराउने खालको षड्यन्त्र भइरहेको छ। नेपाल हिन्दूहरू, विशेष गरी हिन्दूहरूको आस्थामा चोट पुर्याउने काम भइरहेको छ। हिन्दूहरूको देवी देवतालाई गाली गरिएको छ। हिन्दूहरूको आस्था गौमाता प्रति चाहिँ अत्यन्त नकारात्मक र उत्तेजनात्मक कुराहरू गरिएको छ। गाई काटेर खान पाउनुपर्छ भन्ने खालको कुरा आइरहेको छ। त्यसैले गर्दा यी यावत कुराहरूलाई रोक्नको लागि, हाम्रो पहिचानलाई अक्षुण्ण राख्नको लागि नेपाल अवश्य नै हिन्दू राज्य हुनुपर्छ र यो हुनेछ नै भन्ने मलाई लाग्दछ।
हिन्दू राष्ट्र पुनः कायम हुन्छ भन्ने चाहिँ आधारहरू चाहिँ के के छ तपाईँको?
नेपाल भनेको एउटा यस्तो देश हो जो भगवान पशुपतिनाथ, माता पार्वती, माता सीता, भगवान बुद्ध लगायत 33 कोटी देवी देवताको आशीर्वादले बनेको देश हो। यो सम्पूर्ण नेपाली जनतालाई थाहा छ। त्यसैले केही पूर्वजन्मका कर्मदोषहरूको कारणले या यो जन्ममा हुनुपर्ने केही अनुष्ठानहरू, विधि विधानहरू यो देशको राज्य सत्ताले अथवा यो देशको चाहिँ राजा जुन राज संस्था नेपालमा थियो उहाँहरूले गर्नुपर्ने अनुष्ठानहरू, पूजाहरू, पवित्रताहरू कायम नभएको कारणले गर्दाखेरि हामीले आज यो दिन भोग्नु पर्यो कि नेपालबाट हिन्दू राष्ट्र पनि गयो र राज संस्था पनि गयो। यसको पछाडि मैले यहाँलाई केही इक्जाम्पलहरू दिन चाहन्छु। जस्तो हामीले पहिलेदेखि नै सुनेका छौँ, नेपालको एकीकरणमा श्री 5 बडमारा धीराज पृथ्वीनारायण शाह जतिखेर लाग्दै हुनुहुन्थ्यो उहाँलाई गुरु गोरक्षनाथको कृपा भएको थियो र गुरु गोरक्षनाथको गुरु मत्स्येन्द्रनाथलाई भारतको आसाम गुवाहाटी राज्यको कामरूप कामाक्षी मन्दिर, जसलाई तन्त्रको केन्द्र पनि भनिन्छ, त्यहाँबाट जागृत गरेर ल्याएको थियो। यस्ता गुरुहरूको र गुरु मत्स्येन्द्रनाथ र गुरु गोरक्षनाथको पनि गुरु हुनुहुन्थ्यो आदि गुरु दत्तात्रेयजी। त्यसैले दत्तात्रेयजी महाराज, भगवान पशुपतिनाथ, गुरु मत्स्येन्द्रनाथ, गुरु गोरक्षनाथ लगायत 33 कोटी देवी देवताहरूको आराधना र पवित्रता कायम गर्न जरुरी थियो। त्यसमा अलिकति ध्यान पुगेन कि भन्ने मलाई लाग्छ। जस्तो विशेष गरी नेपालबाट तत्कालीन राजा श्री 5 महेन्द्र, श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेव जस्तै जतिखेर विदेशको भ्रमण जानुहुन्थ्यो, त्यसपछि शास्त्रीय मान्यता के छ भने राजा विदेशको भ्रमणबाट आइसकेपछि एउटा सर्टेन एउटा अनुष्ठान गरेर त्यसको प्रायश्चित गरेर मात्रै राजगद्दीमा बस्नुपर्छ भन्ने एउटा शास्त्रीय मान्यता छ। त्यति मात्रै होइन, मैले जहाँसम्म सुनेको छु 2058 साल जेठ 19 गते जुन राजदरबारको एउटा राजदरबारमा अत्यन्त अकल्पनीय र अत्यन्त दुःखद घटना घट्यो, त्यो घटना चाहिँ एउटा राजशाही परिवारमा चाहिँ एउटा रात्रि भोज भइरहेको थियो भन्ने कुरा छ र त्यो रात्रि भोजमा अपनाउनु पर्ने पवित्रताहरू कति थियो, त्यो दिन एकादशीको तिथि परेको थियो भन्ने सुनिन्छ र त्यो एकादशीको दिन के गर्न हुन्थ्यो के गर्न हुन्थेन भन्ने कुराहरू पनि छन्। र तेस्रो कुरा, त्यो बेलामा पनि लुकी छिपी गाई चाहिँ यहाँ गौमाताको हत्या भइरहेको कुराहरू समेत आउँछ। त्यसपछि गएर बागमतीमा ढल मिसाइएको छ। बागमती भनेको कस्तो नदी हो? यो अत्यन्त पवित्र नदी हो जहाँ चाहिँ हजारौँ तीर्थहरू छन् बागमती नदीमा। तर अहिले गएर तपाईँ पशुपतिमा हेर्नुहोस्, तपाईँ गौरीघाटमा हेर्नुहोस्, गुहेश्वरीको छेउछाउमा गएर हेर्नुहोस्, त्यो अत्यन्त दूषित छ। त्यसैले देवभूमिमा जब यस्ता क्रियाकलापहरू हुन्छन् त्यसपछि दैवी शक्तिले नेपालमा चाहिँ एउटा अकल्पनीय दुर्घटना निम्त्याइदियो। त्यसैले मैले भन्ने गर्छु जहाँ गए पनि नेपालमा राज संस्था कसले हट, नेपालमा राज संस्था मैले भन्छु भावीले हट, भागवत शक्तिले, ईश्वरीय शक्तिले विदेशी शक्ति प्रयोग गरेर हटायो र देखाइदियो नेपालको कोही पनि नेता, नेपालको कोही पनि राजा महाराजा नेपालको नेता होइन, नेपालको सच्चा नेता भनेको भगवान पशुपतिनाथ हुनुहुन्छ, माता पार्वती हुनुहुन्छ, भगवान बुद्ध हुनुहुन्छ र यहाँका 33 कोटी देवदेवताहरू हुनुहुन्छ र उहाँहरूलाई आराधना गरेपछि नेपाल हिन्दू राज्य पुनः कायम हुन्छ र नेपाल फेरि पनि नेपालमा हिन्दू राष्ट्र, हिन्दू राजाको पनि फेरि वर्चस्व कायम हुन्छ, राज संस्था फर्किन्छ भन्ने नै मलाई लाग्दछ।
राज संस्था त एकचोटि गइसक्यो, अब यो फर्किन्छ भन्ने आधारहरू चाहिँ के छ, के लाग्छ तपाईँलाई?
नेपाल बडमारा पृथ्वीनारायण शाहको नेतृत्वमा जब बन्यो, उहाँ त त्यो बेलामा जम्मा 20 वर्षको हुनुहुन्थ्यो। तपाईँ एउटा कल्पना गर्नुहोस्, एउटा 20 वर्षको एउटा युवकले यो देशलाई मैले नेपाल एउटा सङ्गठित राज्य बनाउँछु भनेर जसरी लाग्नुभएको थियो, त्यसरी लाग्न सक्ने भिजनरी लिडर अहिले तपाईँले देख्नुभएको छ त? र सुनिन्छ उहाँ, मैले अघि नै पनि भने, उहाँ दुर्गा सप्तशतीको, दुर्गा माता दुर्गाको ठुलो उपासक हुनुहुन्थ्यो र भगवान गोरखनाथको उहाँलाई प्रत्यक्ष आशीर्वाद प्राप्त थियो। त्यसपछि अनेकौँ राजाहरूले आफ्नो आफ्नो भूमिका खेल्नुभएको छ र विशेष गरी श्री 5 महेन्द्र जब राजगद्दीमा बसिबक्स्यो त्यसपछि त नेपालले ठुलो फड्को मारेको हाम्रो सामुन्ने प्रत्यक्ष छ। नेपाल चाहिँ संयुक्त राष्ट्रसङ्घको 14 डिसेम्बर 1955 मा संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यो। नेपालको जम्मा त त्यो बेलामा नेपालको जम्मा 4वटा देशसँग मात्रै कूटनीतिक सम्बन्ध थियो, उहाँले 66वटा देशमा चाहिँ कूटनीतिक सम्बन्धको बढाउनु भयो। पूर्व पश्चिम महेन्द्र हाइवेको निर्माण भयो। त्यो बेलासम्म, जति बेलासम्म महेन्द्र हाइवेको निर्माण भएको थिएन त्यो बेलासम्म नेपाली जनता नेपालको एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि चाहिँ भारतीय भूमि प्रयोग भएर जानुपर्ने बाध्यता थियो। र उहाँले राष्ट्रिय बिमा संस्थान, नेपाल राष्ट्र ब्याङ्क जस्ता दर्जनौँ संस्थाहरू खोल्नु भएको छ। शाही नेपाली सेनाको चाहिँ निर्माण गर्नुभयो उहाँले। त्यसैले अत्यन्त पवित्र कामहरू भएको छ। तर अहिले तपाईँ हेर्नुहोस् त, ती सारा कुरामा त्यो खालको भिजनरी लिडरले खै गर्न सकेको, खै नेपाली जनताले त्यो खालको अमन चैन कायम गर्न सकेको छ। र विशेष गरी वीरेन्द्र सरकार बनिसकेपछि उहाँले शाही नेपाली सेनाको अत्याधुनिकरण प्लस नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुभयो र उहाँको त अत्यन्त अन्तर्राष्ट्रिय व्यक्तित्वको कारणले पनि विदेशीहरू अत्यन्त जलेका थिए। त्यो कारणले नेपालमा ठुलो षड्यन्त्रको बावजुद नेपालबाट राज संस्था हटाइएको छ र यसलाई फेरि नेपाली जनताकै साथमा, सहयोगमा र ईश्वरीय कृपाले नेपालमा राज संस्थाको पुनरागमन गर्नुपर्छ। र तर त्यसको लागि चाहिँ एउटा अनुष्ठानको अत्यन्त जरुरी छ। भगवान पशुपतिनाथको अनुष्ठान, आदि गुरु दत्तात्रेयजीको अधिष्ठान, जसलाई चाहिँ मलाई चाहिँ मेरो गुरुजीले के भन्नुभएको थियो, आदर भनेर भन्नुभएको थियो। त्यसलाई मैले अलिकति ब्रिफमा भन्दाखेरि चाहिँ आदि गुरु दत्तात्रेयजीको रणव्यूह बनाउनु पर्ने देखिन्छ। अहिले विश्व नै एकातिर विश्वयुद्ध र विश्व शान्तिको सङ्घारमा उभिएको देख्छु म चाहिँ। जस्तो अमेरिकाले अहिले 500-700वटा चाहिँ अन्डरग्राउन्ड आर्मी इन्स्टलेसनहरू, आर्मी ब्यारेकहरू बनाइरहेको छ। त्यसै गरी चाहिँ अन्डरग्राउन्ड नै इन्स्टलेसन बङ्करहरू बनाइएको छ। यो यदि संसारमा युद्ध भयो भने, एटम बम पड्क्यो भने, न्युक्लियर बम पड्क्यो भने कसरी हामी सुरक्षित हुने भनेर त्यस्ता बङ्करहरूको खरिद बिक्री भइरहेको छ। अहिले खरबपतिहरूले त्यस्ता खरिद बिक्रीहरू गरिरहनु, विश्वलाई एउटा युद्धतिर धकेल्ने प्रयास भइरहेको छ। र त्यो विश्वको शान्ति, फेरि पनि विश्वलाई शान्तिको एउटा सन्देश भनेको सिर्फ नेपालबाट मात्रै जान सक्छ। त्यो भगवान पशुपतिनाथको देश भएको नाताले, माता पार्वतीको, माता सीताको देश भएको नाताले र भगवान बुद्धको देश भएको नाताले गर्दाखेरि विश्व शान्ति र विश्व युद्धको सङ्घारमा उभिरहेको संसारलाई अब फेरि विश्व शान्तितिर ल्याउनको लागि, त्यो सन्देश दिनको लागि नेपालले एक ढिक्क भएर अगाडि बढ्नुपर्ने देखिन्छ। र त्यो एक ढिक्क सिर्फ राज संस्थाको नेतृत्वमा सम्पूर्ण हिन्दूहरू एक ठाउँमा आए भने त्यो सम्भव छ। र हाम्रा पचासौँ लाख दाजुभाइ दिदीबहिनीहरू अहिले गल्फ कन्ट्रीमा हुनुहुन्छ, त्यसपछि गएर 80,000 लगभग जापानमा हुनुहुन्छ। यसरी संसारभरि अमेरिका, क्यानाडा, युरोप लगायत संसारभरिका सारा ठाउँमा छरिनु भएको छ। अब हामीले उहाँहरूलाई सन्देश दिनुपर्छ, तपाईँहरूले भगवान पशुपतिनाथको सन्देश, माता पार्वतीको सन्देश, भगवान बुद्धको सन्देशलाई संसारभरि फैलाउनुहोस् र युद्ध होइन शान्तिको सन्देश दिनुहोस् भनेर हाम्रा ती ब्रान्ड एम्बेसडरहरू हुनुहुन्छ हाम्रा नेपाली जनताहरू, उहाँहरूलाई जगाएर अब हामीले अहिलेसम्म संसारमा बम पड्क्यो, अब मैले जहाँ गए पनि भन्ने गरेको छु, अब हामीले ओम पड्काउनु जरुरी छ, ओम नमः शिवायको मन्त्र जप्न जरुरी छ र शिवजीको शिवलिङ्ग संसारभरि स्थापना गरेर संसारलाई विश्व शान्तिको सन्देश दिन जरुरी छ। र त्यो नै नेपाली जनताको लागि एउटा भगवान पशुपतिनाथको सन्तान भएको कारणले नेपाली जनताको काखमा, नेपाली जनताको काँधमा विश्व मानवतालाई 7 अरब 50 करोड विश्वका जनताहरूलाई अब युद्ध होइन शान्ति गर्नुपर्छ भनेर हामीले सन्देश दिनुपर्छ। र यो कुरा आजभन्दा लगभग एक डेढ वर्ष अगाडि भारतका एकजना शङ्कराचार्य निश्चलानन्द सरस्वतीले पनि के भन्नुभएको छ भने अब विश्वमा एउटा आध्यात्मिक, शैक्षिक, धार्मिक, सांस्कृतिक क्रान्ति हुनेवाला छ, स्वास्थ्यमा क्रान्ति हुनेवाला छ र त्यो नेपालबाट हुन्छ भनेर उहाँले भन्नुभएको छ। उहाँ एउटा सिद्ध पुरुष हुनुहुन्छ, अत्यन्त पवित्र पुरुष हुनुहुन्छ र त्यसले पनि एउटा के मानिराख्छ भने अब संसारलाई नेपालले मात्रै शान्तिको सन्देश दिन सक्छ। त्यो भनेको नेपालको राज संस्थाको नेतृत्वमा सम्पूर्ण हिन्दूहरू, बौद्धहरू र यहाँका सम्पूर्ण धार्मिक सांस्कृतिक मान्यताहरूलाई चाहिँ अँगाल्ने नेपालीहरू एकजुट भएर विश्वलाई अब शान्तिको मार्गमा लिएर हिँड्नुपर्छ भन्ने जस्तो मलाई लाग्दछ।
अहिलेसम्म राज संस्था गइसकेपछि फर्केको इतिहास लगभग सायदै कम छ र यो नेपालमा हुन्छ भनेर चाहिँ विश्वास गर्ने आधारहरू चाहिँ के के देख्नुहुन्छ?
हजुर, यस्तो होइन। विशेष गरी कैयौँ देशहरूमा राज संस्था गइसकेपछि पनि राज संस्थाको पुनर्वापसी भएको छ, त्यो हामीले इतिहासमा देख्न पाइन्छ। नेपालको राज संस्था एउटा दैविक शक्तिको आधारमा बनेको राज संस्था हो। नेपालको एकीकरणको लागि दैविक शक्तिले चुनेको एउटा राज संस्था हो। उहाँहरू राजाहरू हुनुहुन्छ र हिन्दू धर्म, सनातन धर्मले चाहिँ राजालाई भगवान विष्णुको अवतार मान्दछ। त्यो त्यसै मानेको कुरा होइन। हामीले हाम्रो धर्मशास्त्रको इतिहासमा गएर हेऱ्यौँ भने तपाईँले त्रेतायुगमा हेर्न सक्नुहुन्छ, श्री रामको वनवासको घोषणा भयो। त्यो बेलामा उहाँका अर्का भाइ भरत र शत्रुघ्न चाहिँ मामाको घरमा जानुभएको थियो र भगवान रामलाई जब वनवास पठाइयो त्यसपछि भरत र शत्रुघ्न लगायत र कैकेयी मातालाई चाहिँ ठुलो आरोप लाग्यो कि तिमीहरूले यस्ता भगवानको अवतार, यस्तो अत्यन्त सच्चरित्रवान राजालाई चाहिँ षड्यन्त्र गरेर चाहिँ वनवासमा पठायो र आफ्नो भोग विलासको लागि भनेर भरत र शत्रुघ्नलाई चाहिँ ठुलो आरोप पनि लगाइयो। त्यसै गरी अहिले पनि नेपालमा 2058 साल जेठ 19 गते जुन घटना घट्यो त्यसको लागि तत्कालीन राजा ज्ञानेन्द्र र उहाँको परिवारलाई चाहिँ ठुलो आरोप लगाउने गरिन्छ। तर मेरो विचारमा त्यस्तो कदापि पनि होइन, यो ठुलो ईश्वरीय शक्तिको खेल छ यहाँ। त्यसरी यो कुराहरू पूर्वजन्म र अर्को कुरा मैले यहाँलाई भन्न चाहेँ, त्रेतायुगमा पनि भगवान रामको वनवास हुने बेलामा भरत र शत्रुघ्न मामाको घरमा नै हुनुहुन्थ्यो र हाम्रो नेपालको इतिहासमा पनि जतिखेर श्री पाँच त्रिभुवन वीरविक्रम शाहदेव राणाकालको बेलामा चाहिँ दिल्लीमा चाहिँ शरण लिनको लागि जानुभएको थियो प्रजातन्त्रको पुनर्स्थापनाको लागि, त्यो बेलामा श्री पाँच ज्ञानेन्द्र वीरविक्रम शाहदेव चाहिँ मामाकै घरमा हुनुहुन्थ्यो। त्यो कारणले गर्दा यी यावत कुराहरू पूर्वजन्मका कतिपय घटनाक्रमहरूसँग जोडिएका हुन्छन्। हामीले त्यति सहज र सतही मूल्याङ्कन गर्नु हुँदैन भन्ने जस्तो मलाई लाग्छ। र अहिले पनि श्री 5 ज्ञानेन्द्र लगायत उहाँको परिवारले दैवी अनुष्ठानहरू गरिरहेको छ, अझै पनि गर्नुपर्ने देखिन्छ। तर हामीले दैविक कृपा प्राप्त गर्न सक्यौँ भने नेपालमा राज संस्थाको पुनरागमन हुन्छ र त्यसको लागि दैविक शक्तिलाई नै आराधना गर्नुपर्छ भन्ने मलाई लाग्छ। अरू कुनै पनि देश, अरू कुनै पनि शक्ति केन्द्रलाई गुहारेर हुँदैन, किनकि शक्ति केन्द्र जस्तो हाम्रो नेपालका नेताहरूले बारम्बार मोदीजीलाई गुहार्नुहुन्छ, मोदीजीले आएर पशुपतिमा पूजा गर्नुहुन्छ। अब तपाईँले बुझ्नुहोस्, संसारमा सबैले पूजा गर्ने भनेको त शक्तिलाई नै हो। यदि शक्तिलाई पूजा गर्ने भने मोदीजीले आएर पशुपतिनाथलाई किन पुकारा गर्नुहुन्छ त? भनेपछि शक्ति कहाँ रहेछ? शक्ति त भगवान् पशुपतिनाथसँग छ। यो देश त पार्वती जन्मेको देश हो, यो त दुर्गाले अवतार लिएको देश हो, माता सीताको देश हो, भगवान् बुद्धको देश हो, 33 कोटी देवी देवताको देश हो, आदिगुरु दत्तात्रेयजीको देश हो, गोरखनाथ र मत्स्यनाथको देश हो भने अब हामीले त्यो शक्तिलाई मात्र विश्वास गर्न सकिन्छ। त्यसैले उहाँहरूको आराधना गरेर नेपालमा राज संस्था फर्काउनुपर्छ।
अनुष्ठानबाट राज संस्था फर्किन्छ भन्ने आधार के?
अनुष्ठान भनेको ईश्वरीय कृपा हो। मैले यहाँलाई भन्न चाहेँ, देश भन्ने शब्द नै पहिला त देवीको शक्ति भन्ने दुईवटा शब्दको चाहिँ संयोजनबाट बनेको हुन्छ देश भन्ने। त्यसैले यसको भौतिक प्रमाण तपाईँलाई यहाँ देखिन्छ वहाँ देखिन्छ भन्न सकिँदैन। तर तपाईँले इतिहासकालमा गएर हेर्नुभयो भने 14 वर्षसम्म वनवास गइसकेपछि रामले जतिखेर माता सीताको अपहरण भयो, त्यसपछि उहाँले किष्किन्धामा दुर्गाको आराधना गर्नुभएको छ, रामेश्वरमा गएर चाहिँ भगवान् शिवजीको आराधना गर्नुभएको छ। त्यति मात्र नभएर जतिखेर त्यो 10 दिनको लडाइँ भएको थियो रावणसँग, त्यस दिनमा नौ दिनमा चाहिँ उहाँले हार्नु भएको छ। एक दिन चाहिँ भगवान् राम चाहिँ रावणसँग हार्नुभयो। त्यसपछि उहाँले माता दुर्गाको आराधना गर्नुभयो र उहाँले 108वटा कमलको फुल चढाउन भनेर सङ्कल्प लिनुभयो र पूजा गर्न थाल्नुभयो। त्यो बेलामा साथसाथ माताजी प्रकट भएर त्यो कमलको फुल लुकाइदिनु भयो। त्यो बेलामा भगवान् श्री रामले चाहिँ आफ्नो एउटा आँखा नै निकालेर त्यो बाणको चुच्चोले चाहिँ घोपेर आफ्नो आँखा नै निकालेर माता दुर्गालाई चाहिँ त्यो अर्पण गर्न लागिसकेपछि माता दुर्गा साक्षात प्रकट भएर भन्नुभयो, ठिक छ, अब तिमी सधैँ सत्यको र मर्यादाको पालन गरिरहेको छौ, म तिम्रो पक्षमा शक्तिको चाहिँ वरदान दिन्छु, तिम्रो पक्षमा लडिदिनेछौ र रावणको परास्त हुनेछ भनेर रावण परास्त भयो। त्यसपछि यो शैतानी शक्तिको, नराम्रो शक्तिको, जसले चाहिँ पाप अहङ्कारको खेल खेल्छ, यस्तो शक्तिको पराजय भएर भगवान् श्रीरामको विजय भएको छ। त्यसै गरी द्वापर युगमा आएर चाहिँ जब युधिष्ठिर राजाहरू, चक्रवर्ती राजा युधिष्ठिर चाहिँ वनवास जानुभयो, त्यो बेलामा भगवान् कृष्ण उहाँहरूसँग साथसाथ हुनुहुन्थ्यो। त्यति हुँदा हुँदै पनि भगवान् कृष्णले चाहिँ अर्जुनलाई चाहिँ पशुपतिनाथको छेउमा किराँतेश्वर मन्दिरमा पठाउनु भयो र उहाँले किराँतेश्वर मन्दिरमा आएर चाहिँ अर्जुनले तपस्या गरे। त्यसपछि भगवान् शिवजी प्रकट भएर त्यहाँ पाशुपतास्त्र दिनुभयो र त्यो पाशुपतास्त्र लिएर गइसकेपछि मात्रै त्यो विजय भएको छ। त्यसैले भगवान् शिवको आराधना गरिसकेपछि, माता दुर्गाको आराधना गरिसकेपछि यो संसारमा अकल्पनीय चिज पनि हुन सक्छ। सिर्फ हाम्रो भक्ति, हाम्रो शुद्धताको त्यसमा मात्रै कुरा आउँछ। त्यति मात्र नभएर नेपालमा चाहिँ साथसाथ रावण पनि आएर चाहिँ यहाँ कोटेश्वरमा चाहिँ तपस्या गरेर चाहिँ उसले पाशुपतास्त्र पाएको कोटेश्वरमा हो। त्यसै गरी रावणले चाहिँ ताण्डव स्तोत्र गरेका छन् यहाँ हाम्रो गोकर्णेश्वरमा आएर। त्यसैले यो भूमि भनेको देवभूमि हो। जबसम्म भगवान् पशुपतिनाथ, भगवान् शिव, माता पार्वती, माता दुर्गा, सीताजी र यहाँका 33 कोटी देवी देवताहरू, सिद्ध गुरुहरूको आराधनामा गरिँदैन, तबसम्म यो देशमा कहिले पनि शान्ति अमन चैन कायम हुँदैन। कुनै पनि नेताले म नेता हुँ, म राजा हुँ, म यो देशको सारा समस्या समाधान गर्छु भनेर सोध्छ भने त्यो गलत हो। त्यसैले हामी ईश्वरीय शक्तिमा विश्वास गर्नुपर्छ र विशेष गरी मैले भने भगवान् शिव, भगवान् देवी दुर्गा र आदिगुरु दत्तात्रेयजीको शरणमा गयौँ भने हामीले यो सम्पूर्ण कुराको निकास पाउँछौँ भन्ने मलाई लाग्दछ।
राज संस्था फर्किन्छ भन्ने तपाईँहरूले आस्था राख्दै आउनु भएको छ।
हजुर,
यो आस्था चाहिँ कति समय लाग्ला यो चाहिँ पुनर्स्थापन हुनुको लागि? के कस्तो बाटो अपनाइराखेको छ, के कस्तो गतिविधि गरिराखेको छ?
दैवी अनुष्ठान सर्वप्रथम त राज संस्था कहिलेसम्म आउँछ, कसको नेतृत्वमा आउँछ र कसरी आउँछ भन्ने कुरा जबसम्म तपाईँले यो राष्ट्र बनाउने सृष्टिकर्ताको आराधना गर्नुहुन्न तबसम्म आउँदैन। कहिले आउँछ भन्ने कुरा नै होइन। जब गएर तपाईँले उहाँलाई पुकार गर्नुहुन्छ, उहाँको वरदान प्राप्त हुन्छ, तब यो देशमा हिन्दू राष्ट्र पनि आउँछ, राजसंस्था पनि फर्किन्छ। कसको नेतृत्वमा फर्किन्छ भन्दा जसले त्यो आराधना गर्छ, जसले उहाँलाई खुसी बनाउन सक्छ, उहाँको नेतृत्वमा फर्किन्छ। र कसरी फर्किन्छ भन्ने कुरा चाहिँ भगवान पशुपतिनाथको प्राङ्गणमा 108वटा शिवलिङ्ग राखेर भगवान पशुपतिनाथको, माता दुर्गाको र आदिगुरु दत्तात्रेयजी लगायत सम्पूर्ण 33 कोटी देवदेवताहरूको आराधना गर्नुपर्छ। माता कामरूप कामाक्षी आसामको गुवाहाटीमा पनि आराधना गर्नुपर्छ। किनभने मैले यहाँलाई स्मरण गराउन चाहन्छु, मैले अघि नै पनि भने गुरु गोरखनाथको कृपाले यो देश बनेको छ। गुरु गोरखनाथ भनेको मत्स्येन्द्रनाथको शिष्य हुनुहुन्छ र मत्स्येन्द्रनाथ भनेको कामरूप कामाक्षीबाट ल्याइएको शक्ति हुनुहुन्छ। उहाँ चाहिँ त्यहाँ जागृत भएको गुरु हुनुहुन्छ। र धेरै पहिला नेपाली सेनाको प्रधान सेनापति प्रज्वल शमशेर राणा गौरव शमशेर राणा उहाँहरूको पालामा चाहिँ कामरूप कामाक्षेमा चाहिँ केही सर्टेन त्यहाँ पूजा आराधना गरिएको र त्यहाँबाट आउनुभएको पण्डितजीहरूलाई, पाण्डाजीहरूलाई चाहिँ केही दक्षिणाहरू पनि दिएर पठाइएको भन्ने कुरा सुनिएको थियो। किनकि तत्कालीन श्री 3 प्रधानमन्त्री जङ्गबहादुर राणाले चाहिँ नेपालबाट कामाक्षेमा गएर चाहिँ लोकनाथ पाण्डाको स्थापना गर्नुभयो र त्यहाँ अहिले पनि नेपाली पाण्डा भनेर चाहिँ इन्डियामा ठुलो सम्मान छ। तर त्यो शक्तिहरूलाई, त्यो भगवतीलाई आराधना गर्नुपर्ने हो कि होइन? तर ती कुरामा नेपाली सेनाले र नेपालका चाहिँ सरकारवाला व्यक्तिहरूले, नेपालका राजनीतिक दल, नेपालका राजनीतिक पार्टीहरूले, नेताहरूले, यहाँका राजाहरूले, यहाँका प्रधानमन्त्रीहरूले त्यो कुरामा अलिकति ध्यान नदिएको जस्तो मलाई लाग्छ। त्यो कारणले कामरूप कामाक्षीमा पनि अनुष्ठान हुनुपर्छ, गुरु गोरक्षनाथको नाउँमा पनि पूजा, आदि गुरु दत्तात्रेयजीको नाउँमा पनि ठुलो पूजा र अनुष्ठानहरू हुनुपर्छ। त्यो भयो भने उहाँहरूको कृपाले असम्भव कार्य सम्भव हुन्छ। संसारमा अहिले युरोपमा, अमेरिकामा त हिन्दू धर्मको धर्म संस्कृतिलाई अपनाइराखिएको छ भने र यो अत्यन्त वैज्ञानिक छ, अत्यन्त अस्तित्वगत छ। त्यो कारणले उहाँहरूको आराधना गरेपछि यो कन्फर्म चाहिँ वापसी हुन्छ। र जस्तो यहाँले जुन प्रश्न गर्नुभयो कहिलेसम्म आउँछ भन्ने कुरा चाहिँ जब हामीले आराधना गर्छौँ र उहाँहरू प्रसन्न भएपछि त्यो छिटोभन्दा छिटो आउँछ। कसको नेतृत्वमा आउँछ भन्दा जसले त्यो आराधना गर्छ, जसले त्यो अनुष्ठानको आयोजना गर्छ, जसले त्यो वरदान प्राप्त गर्छ उसको नेतृत्वमा आउँछ। र कसरी आउँछ भन्ने कुरा चाहिँ जब हामीले ती अनुष्ठानहरू गर्नेछौँ र त्यो अनुष्ठानको वरदानले असम्भव कार्य पनि सम्भव हुन्छ। मैले अघि नै भने 14 वर्ष गुमेको राज्य युधिष्ठिरले प्राप्त गर्नुभयो र हाम्रो नेपालको खण्ड परिप्रेक्ष्यमा पनि लगभग 14 वर्ष लगभग अब भएको छ राजसंस्था हटेको, हिन्दू राज्य गएको। त्यसैले अब यो 14 वर्षको वनवासको रूपी जुन वरदान राज संस्थालाई प्राप्त भएको छ, मैले चाहिँ एक किसिमले यसलाई वरदान भन्छु। किनभने जब श्रीराम चाहिँ जङ्गल जानुभयो त्यो बेलामा उहाँले अनेकौँ साधु सन्तहरूलाई भेट्नुभयो, ऋषिमुनिहरूलाई भेट्नुभयो, उहाँले तप गर्ने अवसर पाउनुभयो, जनतासँग घुलमिल हुनुभयो, प्रकृतिसँग जोडिनुभयो। त्यसै गरी नेपालको लागि पनि जुन 64 सालमा चाहिँ राजतन्त्रको ऊ भयो, यहाँबाट चाहिँ हटाउने काम भयो, त्यसपछि राजा र राजपरिवारका सदस्यहरू चाहिँ जनतासँग घुलमिल हुनुभएको छ, उहाँले तपस्या गर्नुभएको छ। त्यसैले यो वरदान हो, यसलाई नेगेटिभ रूपमा लिनु हुँदैन। र नेपाली जनताको, विशेष गरी नेपाली राजनीतिक दल, नेपाली राजनीतिक पार्टीको पनि कुनै पनि दोष छैन राज संस्था हटाउनुमा। किनकि मैले अघि नै भने भावी भागवत शक्तिले, ईश्वरीय शक्तिले विदेशी शक्ति प्रयोग गरेर यो हटाएको हो, यो उहाँहरूको खेल हो। र त्यसै गरी विदेशी शक्ति, स्वदेशी शक्ति प्रयोग गरेर ईश्वरीय शक्तिले अब नेपालमा राज संस्थाको वापसी गर्दैछ। तर त्यसको लागि हामीले छिटोभन्दा छिटो अनुष्ठान गर्नुपर्छ भन्नेमा म एकदम दृढ छु।
तपाईँ ढुक्क हुनुहुन्छ राज संस्था र हिन्दू राष्ट्र कायम हुन्छ भन्ने पक्षमा?
म 100% विश्वस्त छु, 100% यो कुरा हुनेछ। तर हामीले ईश्वरको आराधना गर्नको लागि एकदमै छिटोभन्दा छिटो हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
यो कुरामा जनता कन्भिन्स हुन्छन् भन्ने तपाईँ एउटा अभियन्ताको नाताले विभिन्न ठाउँमा जानुभएको छ, सहभागिता कस्तो छ र जो सहभागिता हुन्छ उनीहरूले साथ सपोर्ट गरेन हुने हो, यो फर्किन्छ भनेर चाहिँ तपाईँ आफै एउटा अभियन्ताको हिसाबले चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
हजुर, म आफू व्यक्तिगत रूपमा त पूर्ण रूपमा विश्वस्त छु, तर यो कुरा अत्यन्त अलौकिक कुरा हो, अत्यन्त सूक्ष्म कुरा हो। त्यसैले जनतालाई बुझाउनको लागि, अभियन्ताहरूलाई, कार्यकर्ताहरूलाई बुझाउनको लागि हामीलाई टाइम लाग्न सक्छ। तर जति पनि साथीहरूले बुझ्नुभएको छ उहाँहरू अत्यन्त उत्साहित हुनुहुन्छ। तर मैले अघि नै पनि भने, जबसम्म हामीले यो आराधना सही ढङ्गले विधिपूर्वक गर्दैनौँ तबसम्म अनि अहिले सडकमा जति पनि आन्दोलनहरू, मुभमेन्टहरू चलिरहेका छन्, यस्तो पाराले केही पनि हुँदैन। जबसम्म ईश्वरीय कृपा हुँदैन तबसम्म यो कार्य हुँदैन। र ईश्वरीय कृपा भएमा एउटा भनाइ नै छ, हाम चाहे 100 साल प्रभु चाहे तत्काल भनेर भन्ने गरिन्छ। ईश्वरीय शक्तिले चाहे पनि संसारमा नहुने भन्ने केही पनि छैन। त्यसैले मैले अन्तमा पनि फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहेँ, भगवान पशुपतिनाथ, कामरूप कामाक्षी आमा र आदिगुरु दत्तात्रेयजी लगायत 33 कोटी सम्पूर्ण देवी देवताहरूको हामी आराधना गर्नुपर्छ र उहाँहरूलाई पुकार गर्नुपर्छ। त्यसपछि अलौकिक ढङ्गले चमत्कार भएर यो विश्वकै चमत्कार गर्न सक्ने मुलुक हो यो। किनकि हामीले सम्झिनुपर्छ नेपाल कहिल्यै पनि उपनिवेश बनेन। किन बनेन होला? किन कहिले पनि यो देश कहिले पनि उपनिवेश बनेन? किनकि शिवजीमाथि कसैले शासन गर्न सक्छ? यो त भगवान शिवले छानेको देश हो नि त। माता दुर्गामाथि कसैले शासन गर्न सक्छ? कोही माइकलाल छ भगवान शिव र माता पार्वतीभन्दा ठुलो, माता दुर्गाभन्दा शक्तिशाली कोही छ यहाँ संसार अस्तित्वमा? छैन। त्यो अहिले इसाले, European Space Agency, SETI, search for extra terrestrial intelligence, NASA, यी सबैले चाहिँ शिवजीलाई चाहिँ एलियन लिडर भनेर स्वीकार गरिसकेको अवस्था छ। त्यसैले हामीले जति सक्यो छिटो आफ्नो शक्तिलाई बुझ्नु पर्यो नेपाली जनताले। सारा नेपाली जनतालाई मेरो एउटै आग्रह के छ भने घर घरमा एउटा शिवलिङ्ग राख्नुहोस्, शिवजीको मन्त्र जप्नुहोस्, दुर्गाजीको मन्त्र जप्नुहोस्। हामीले रुद्री चण्डी दुर्गा सप्तशतीलाई देशभरि चाहिँ आह्वान गरौँ, उहाँहरूको शक्तिलाई आह्वान गरौँ। सहस्र चण्डी, लक्ष चण्डी जस्ता ठुला ठुला, कोटी होम जस्ता ठुला ठुला यज्ञहरू, अनुष्ठानहरू गरौँ र विदेशी षड्यन्त्रकारीहरूलाई, शक्तिहरूलाई चाहिँ परास्त गरौँ र हाम्रो धर्म संस्कृतिमा विश्वास गर्ने राष्ट्रिय शक्तिहरूको सहकार्य र सत्तारोहणको लागि हामीले प्रार्थना गरौँ। त्यो भयो भने मात्रै हाम्रो देश बच्छ, नत्र भने संसारमा विश्वयुद्ध भएर बर्बाद हुनेवाला छ। त्यसैले विश्व शान्तिको कामना गर्ने, विश्वलाई सन्देश दिनको लागि हामी सम्पूर्ण नेपाली जनताहरू एक भएर नेपाललाई हिन्दू राष्ट्र र राज संस्थाको अगुवाईमा फेरि अक्षुण्ण राख्नको लागि र विकास गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने नै अहिलेको सबभन्दा ठुलो माग हो र यही नै सत्य हो भन्ने मलाई लाग्दछ।
यसको लागि के कस्तो कार्यहरू चाहिँ गरिराख्नु भएको छ अहिले पछिल्लो समयमा तपाईँहरूले?
हामीले हाम्रा साथीहरूलाई एकीकृत गरिरहेका छौँ। मैले व्यक्तिगत रूपमा आफ्नो अनुष्ठानहरू जारी राखेको छु। नेपाललाई बचाउने हो भने यहाँको धर्म संस्कृतिलाई एक बनाउनुपर्छ र जति पनि विदेशी षड्यन्त्रको आधारमा यहाँ ठुला ठुला खेलहरू भइरहेका छन् यसलाई परास्त गर्नुपर्छ। यहाँका 3 करोड नेपाली जनतालाई यहाँको धर्म संस्कृतिलाई एक बनाएर मिलाएर लैजानुपर्छ र यसमा नै हाम्रो कल्याण छ भन्ने मलाई लाग्दछ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, एकदमै धन्यवाद। जय पशुपतिनाथ, जय माता कामरूप कामाक्षी देवी। नमस्कार।